नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। रवि लामिछानेको सहकारी ठगी प्रकरणका विषयमा कसै न कसैले झुट पक्कै बोल्दैछ भन्ने खालका तथ्यहरू यति बेला बाहिर आउन थालेका छन्। केही प्रमाणहरू सार्वजनिक हुन्छन्, ती प्रमाण जनताको बीचमा पुग्छन्, सञ्चार माध्यममा छ्यापछ्याप्ती हुन्छन्, तर प्रहरी भन्छ ती प्रमाणहरू नक्कली हुन्, ती प्रमाणको आधिकारिकता छैन, ती प्रमाण आधिकारिक स्रोतबाट सार्वजनिक भएका छैनन् या त आधिकारिक अनुसन्धान निकायले सार्वजनिक गरेको होइन। जति पनि प्रमाणहरू अहिले सार्वजनिक भएका छन् ती प्रमाण स्रोतको हवाला दिएर सार्वजनिक भएका नक्कली डकुमेन्टहरू हुन्। यसर्थ त्यसको जिम्मेवारी प्रहरीले लिँदैन भन्ने आशयको विज्ञप्ति पोखराको कास्की प्रहरीले यति बेला चाहिँ सार्वजनिक गरेको छ र त्यो उसको विज्ञप्तिलाई लिएर झन् ठुलो खाडल उत्पन्न भएको छ। यता रवि लामिछानेका समर्थक छन्, यता विरोधीहरू छन्, यता राजनीतिक दलका अन्य नेता कार्यकर्ताहरू छन्, उता रवि लामिछानेका पार्टीका नेता कार्यकर्ताहरू छन्। यी सबैको टकराव यति बेला चाहिँ सार्वजनिक भएका प्रमाणहरू सत्य हुन् कि होइनन् भन्ने विषयमै केन्द्रित भइरहेका छन्। रवि लामिछानेले यसअघि सहकारी ठगी गरेको अस्वीकार गर्दै आएका थिए। उनले पटक पटक बयानमा पनि भन्दै आएका छन्। संसदीय समितिको अनुसन्धानमा समेत उनले सहकारी ठगी गरेको प्रमाणित भएको थिएन, तर प्रहरीको अनुसन्धानले केही आधारहरू भेट्टाइसकेपछि उनी सहकारी ठगीमा जोडिएका छन् भन्ने हिसाबको त्यो पुष्टि भएको खबरहरू सार्वजनिक भए र प्रहरीका केही अधिकारीहरूले समेत त्यसलाई पुष्टि गरे। तर यति बेला जुन हिसाबले उनीमाथिको अनुसन्धान भइरहेको छ यसलाई धेरैले के भन्दैछन् भने यी सबै उनलाई फसाउने खेल भइरहेको छ र यी अहिले सार्वजनिक भएका प्रमाणहरू खास गरी त्यो तथ्यसँग जोडिएका, फ्याक्टसँग जोडिएका प्रमाणहरू होइनन्। यी प्रमाणहरू चाहिँ कसैले प्रयोग गर्दैछ, कसैले मिडिया ट्रायल गर्दैछ र रवि लामिछानेलाई त्यसमा दोषी करार गर्नका लागि पुरापुर प्रयासहरू भइरहेको छ भन्ने अर्थमा समेत हेरिएको छ। तर प्रहरीको अनुसन्धानले रवि लामिछाने स्वयंले काटेका चेकहरू फेला पारेको भन्ने अर्थमा सार्वजनिक भएको छ र यदि रवि लामिछाने आफैले काटेका चेकहरू सार्वजनिक भएका हुन् भने र ती चेकहरू सहकारीको ऋण लिएको ब्याज तिर्नका लागि काटिएका चेकहरू थिए भन्ने अर्थमा समेत त्यसलाई हेरिएको छ। यदि उनले त्यो ब्याज तिर्नका लागि चेकहरू काटेका हुन् भने उनी सहकारी ठगीमा जोडिएका छन् भन्ने अर्थमा समेत विश्लेषणहरू, टिका टिप्पणीहरू भइरहेका छन्। र यी विषयमा आज हामी मूलत केन्द्रित रहेर खास गरी यहाँनिर झुट कसले बोल्दैछ र यो प्रकरणमा भएको के हो भन्ने विषयमा समेत एकजना अधिवक्तासँग कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला रवि लामिछानेलाई पोखराको सूर्यदर्शन सहकारी, बुटोलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी सहितका रकम अपचलनमा जोडिएको भनेर अनुसन्धान चलिरहेको छ र त्यसका लागि पोखराको हिरासतमा झन्डै 40 दिनदेखि उनी हिरासतमा बसिरहेका छन् र अहिले उनलाई बयानका लागि काठमाडौँ ल्याइएको छ। आज मात्रै उनलाई काठमाडौँ ल्याएको हो र काठमाडौँ ल्याइसकेपछि विमानस्थलमा के कस्तो दृश्य देखियो र प्रहरीले उनलाई कुन हिसाबले जिल्ला प्रहरी परिसर काठमाडौँमा लियो र अहिले उनी लीला बल्लभ अधिकारी जो नेकपा एमालेका नेता तथा पूर्व कोशी प्रदेशका पूर्व मन्त्री समेत हुन्, उनलाई राखिएकै हिरासतमा राखिएको छ, भिआइपी कक्षमा राखिएको छ र उनलाई एकल हिरासतमा राखेर प्रहरीले अलिकति त्यो सुविधा सम्पन्न बनाएको भन्ने हिसाबले समेत सार्वजनिक भएको छ। त्योभन्दा अगाडि रवि लामिछानेलाई विमानस्थलबाट प्रहरीले कसरी लियो र त्यो रवि लामिछाने त्यहाँ आइपुग्दाखेरि समर्थकहरू कुन रूपले प्रस्तुत भएका थिए भन्ने विषयमा एउटा हामीले सानो सामग्री तयार पारेका छौँ, त्यो हेरौँ। त्यसपछि हामी अधिवक्तासँग कुराकानी गर्नेछौँ र आम जनतासँग अहिले जुन हिसाबले प्रमाणहरूको यो टकराव चलिरहेको छ यो विषयको गहिराई के हो र सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 मा चीन भ्रमणमा जाँदैछन् र त्यो भ्रमणको उपलब्धि के हुन्छ भनेर समेत विज्ञसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि रवि लामिछानेलाई पोखराबाट काठमाडौँ ल्याइसकेपछि विमानस्थलमा देखिएको यो दृश्य हेरौँ।
दर्शकवृन्द, यतिखेर भने रास्वपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ लिएर आइएको छ। केही सञ्चारकर्मीहरू र केही उनका शुभेच्छुक शुभचिन्तकहरू पनि यहाँ आइरहेको तपाईँ देख्न सक्नुहुन्छ।
प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर।
काठमाडौँमा रहेको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनका सन्दर्भमा उनलाई छानबिन गर्नका लागि र अनुसन्धान गर्नका लागि र सोधपुछ गर्नका लागि काठमाडौँ लिएर आइएको छ। विशेष गरेर 41 दिनदेखि प्रहरी हिरासतमा रहेका लामिछानेलाई यसरी आज तेस्रो पटक तेस्रो जिल्लामा पहिलो कास्की लगियो, कार्तिक 2 गते पक्राउ गरिसके पश्चात उनलाई पोखरा लगिएको थियो, तत्पश्चात उनलाई चाहिँ रूपन्देही लगियो भने आज तेस्रो जिल्लाका रूपमा उनलाई काठमाडौँ लिएर आउँदैछ भने चितवनमा पनि उनी विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको भनेर चाहिँ त्यो सूचना आइसकेको छ। सोही अनुरूप अब काठमाडौँमा आइसके पश्चात उनीमाथि थप अनुसन्धान हुनेछ। सो सन्दर्भमा केही सञ्चार माध्यमहरूले उनको नाममा उनले हस्ताक्षर गरेको चेक पनि काटिएको भनेर आइरहेको थियो भने त्यस सन्दर्भमा कास्की प्रहरीले भने एउटा सार्वजनिक विज्ञप्ति जारी गर्दै प्रहरीले सूचना जारी नगरेको र कुनै पनि सूचना नदिएको भनेर जानकारी गरिरहेको सन्दर्भमा काठमाडौँमा रहेको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनका सन्दर्भमा उनीमाथि छानबिनका लागि कास्की प्रहरीले अब काठमाडौँ प्रहरीलाई यसरी हस्तान्तरण गर्नका लागि यतिखेर अन्तर्राष्ट्रिय विमानस्थलको यो डोमेस्टिक कक्षमा तपाईँ देख्न सक्नुहुन्छ प्रहरीको निगरानीमा र त्यसै गरी प्रहरी परिचालन गरिएको छ। सभापति रवि लामिछानेका सन्दर्भमा उनको सहकारी प्रकरणसँग काठमाडौँमा रहेका स्वर्णलक्ष्मी सहकारीको प्रकरणमा उनले के कति रकम हिनामिना गरेका छन् छैनन् भन्ने सन्दर्भमा काठमाडौँ प्रहरीले अनुसन्धान गर्नेछ भने अबको केही दिनसम्म रास्वपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने काठमाडौँ प्रहरी परिसरको नियन्त्रणमा रहनेछन्। सो सन्दर्भमा उनले त्यहाँ अनुसन्धान गरिनेछ। थप अनुसन्धान पश्चात अब कसरी अगाडि बढ्छ यो भने हेर्न बाँकी छ भन्दै।
मूलत रवि लामिछानेलाई यति बेला काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनका विषयमा अनुसन्धान गर्नका लागि काठमाडौँ प्रहरीले कास्कीबाट यति बेला झिकाएको छ र उनीमाथि मूलत स्वर्णलक्ष्मी सहकारीको 1 अर्ब 11 करोड ठगी गरेको आरोपमा चाहिँ अनुसन्धान हुनेछ। जीबी राईको समूहले 1 अर्ब 11 करोड रुपैयाँ स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरेको छ भन्ने अर्थमा समेत यति बेला अनुसन्धान भइरहेको छ र त्यहाँनिर स्वर्णलक्ष्मी सहकारीको पैसाबाट 46-46 लाख रुपैयाँ लिएर जीबी राई र रवि लामिछानेले त्यो गाडी किनेको तथ्य समेत भेटिएपछि उनलाई अनुसन्धानको दायरामा ल्याएको भनेर भनिएको छ। अब यसको सत्यता के हो त्यसमाथि समेत अनुसन्धान हुनेछ। मूलत यो सँगै स्वर्णलक्ष्मी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। रवि लामिछाने सहितका सञ्चालक, रवि लामिछाने सहितका पात्रहरूलाई, जीबी राई सहितका पात्रहरू पनि त्यसमा जोडिएका छन् र जाहेरी परेको 9 महिनापछि बल्ल प्रहरीले चाहिँ यो अनुसन्धानलाई अगाडि बढाएको छ। र यसअघि गोर्खा मिडियाका पूर्व सञ्चालकहरू छविलाल जोशी र कुमार रम्तेललाई समेत प्रहरीले पोखराबाट काठमाडौँ ल्याएर बयान लिएको थियो। अहिले रविलाई काठमाडौँ ल्याइएको छ र उनीमाथि अब भोलिबाट अनुसन्धान हुनेछ भने आज चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँमा को हिरासत कक्षमा उनलाई राखिएको छ। अब यो अनुसन्धान कसरी अगाडि बढ्छ भन्ने विषयमा थप प्रश्न पार्नका लागि र आम जनताहरूलाई अझ सरल ढङ्गबाट बुझाइदिनका लागि यति बेला हामीले चाहिँ टेलिफोन लाइभमा जोडेका छौँ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डितलाई। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
अब रवि लामिछानेलाई पोखरामा अनुसन्धान हुँदै गर्दा काठमाडौँबाट समेत पक्राउ पुर्जी जारी भइसकेपछि आज मात्रै काठमाडौँ ल्याइएको छ। अब यो अनुसन्धान मूलत कसरी अगाडि बढ्छ काठमाडौँमा?
यो थापाजी, अहिले जसरी अरू चाहिँ पोखरामा बुटवलमा जसरी अनुसन्धान भएको छ त्यही अनुसारले उहाँलाई स्वर्णलक्ष्मीको सहकारीमा भएको अभियोगमा जुन जाहेरी परेको छ त्यसमा उहाँले ठगी गर्नुभएको छ, त्यसको बारेमा के कसरी पैसा लियो भनेर अनुसन्धान गरियो र उहाँलाई अनुसन्धान गर्नलाई अदालतबाट थुनुवा पुँजी पाइसकेको हुनाले यो सहज प्रक्रियाबाट नै अगाडि बढ्छ भन्ने जस्तो मलाई लाग्दछ।
ए भनेको पोखराकै जस्तो बयान काठमाडौँमा पनि हुन्छ कि त्यसमा नयाँ केही मुद्दाहरू या त नयाँ विषयमाथि अनुसन्धान हुने सम्भावना तपाईँले के देख्नु भएको छ?
अहिले स्वर्ण लक्ष्मी सहकारीबाट गोर्खा मिडियामा जुन पैसा आयो भन्ने छ र त्यो पैसा हिनामिना भन्ने सन्दर्भमा अब स्वर्णलक्ष्मी सहकारीबाट सिधै गोर्खा मिडियामा या कम्पनीमा त आउन सक्ने अवस्था आउँदैन। कुन प्रक्रियाबाट स्वर्णलक्ष्मीबाट कुनै ऋण सिर्जना गरेर त्यो ऋणीको माध्यमबाट आएको हो कि सिधै रवि लामिछानेले ऋण लिएको हो, र उहाँले यदि ऋण लिएको भयो भने कसरी त्यो स्वर्ण सहकारीबाट चाहिँ गोर्खा मिडियामा आयो भन्ने सन्दर्भमा अनुसन्धान गरेर उहाँको संलग्नता त्यो ऋण लिनुमा छ या छैन भन्ने कुरा नै चाहिँ निर्कोल गर्नको लागि यो अनुसन्धान गर्न खोजिएको हो भन्ने जस्तो मलाई लाग्दछ।
हो। अब यी घटनाक्रमहरूलाई चाहिँ तपाईँले पनि नजिकबाट विश्लेषण गरिरहनु भएको छ, बुझिरहनु भएको छ, त्यसको अध्ययन गरिरहनु भएको छ। अहिले जुन हिसाबले रवि लामिछानेमाथिका आरोप छन् र प्रमाणहरू देखाइँदैछ, ती प्रमाणहरूलाई आधार मान्ने हो भने रविमाथिको कारबाही कतिसम्म निर्मम बन्न सक्छ, तपाईँलाई के लाग्छ?
अहिले जहाँ तक सहकारीसित सम्बन्धित विषयमा जुन अनुसन्धान गरिएको छ, अहिले मैले बुझेसम्म र तपाईँको मिडिया र चाहिँ अनलाइनमा देखिएका कागजबाट रवि लामिछानेजीको प्रत्यक्ष संलग्नता कुनै पनि सहकारीमा रहेको देखिँदैन। भन्नुको तात्पर्य उहाँले कुनै पनि सहकारीमा ऋणको लागि निवेदन दिएको, ऋणको लागि चाहिँ खाता खोलिएको वा उहाँले ऋणको लागि कागजपत्र गरेर पैसा लिएको अवस्था नदेखिएको हुनाले त्यति देखिएको छैन। र त्यो कहाँबाट रवि लामिछानेको संलग्नता छ भन्ने कुरा हेर्नलाई चाहिँ घनीभूत रूपबाट चाहिँ प्रहरीले अनुसन्धान गरेको अवस्था छ।
अब अहिले नि तपाईँले कतै पनि यो अनुसन्धानमा उहाँको संलग्नता देखिएन भनेर भन्नुभयो।
र अहिलेसम्म हजुर
त्यो तथ्य प्रमाणहरूलाई हेर्दाखेरि संसदीय छानबिन समितिले पनि त्यो कुरा औँल्याएको थियो। तर अहिले रवि लामिछानेले सहकारीबाट लिएको ऋणको ब्याज तिर्नका लागि चेक काटेको भनेर त्यो चेक नै सार्वजनिक भएको अवस्थामा उनी चाहिँ प्रत्यक्ष रूपले त्यसमा जोडिएका छन् भन्ने अर्थमा समेत कुराकानीहरू टिप्पणीहरू भइरहेको छ नि, त्यसलाई चाहिँ हामीले कसरी बुझ्ने?
त्यसलाई उहाँले चेक काटेको अर्थमा उहाँको सिधै नै सहकारीमा संलग्नता भन्ने कुरा पुष्टि नहुने कुरा चाहिँ कम्पनी ऐनले नै गरेको व्यवस्थाबाट पुष्टि हुन्छ।
भनेको चेक काट्दैमा त्यसको ठगी या त उहाँ त्यसमा जोडिनु भएको छ भन्ने चाहिँ प्रमाणित हुँदैन।
किनभने होइन, किनभने त्यो चेक जुन काटिएर ऋण तिरियो त्यो गोर्खा मिडियाको चेक हो। किन गोर्खा मिडियाको खाता ब्याङ्कमा छ, त्यो खाताको चेकबाट यदि कुनै ऋण या कुनै ब्याज तिरेको छ भने गोर्खा मिडियाले तिरेको हो। रवि लामिछाने वा सञ्चालकले यदि त्यो चेकमा साइन गरेका छन् भने त्यो साइन गरेको आधारमा त्यो व्यक्ति सञ्चालकको चेक मानिँदैन। किनभने कम्पनी ल अनुसार चाहिँ कुनै पनि कम्पनीको सञ्चालकले कुनै चेक कम्पनीको तर्फबाट काट्यो भने भला उसले व्यक्तिगत रूपबाट काट्ला, काटे पनि त्यो उसको निजी उसले काटेको नमानिकन कम्पनीको तर्फबाट काटेको मानिन्छ। यदि 16 कुनै सहकारीमा गोर्खा मिडियामाबाट चेक काटेको छ भने त्यो गोर्खा मिडियाको चेक नै मानिन्छ, किनभने त्यो चेकमा खातावालाको नाम गोर्खा मिडिया लेखेकै हुन्छ। त्यहाँ रवि लामिछाने वा छवि।
तर अहिले हेर्नुहोस् न, अहिले सार्वजनिक रूपमा जुन खालको टिका टिप्पणीहरू भइरहेका छन् नि, ती सबै विषयहरूलाई हेर्दाखेरि त एमडीले चेक काटे, गोर्खा मिडियाबाट त्यो रकम जम्मा पनि भयो, त्यो जम्मा गर्ने पात्र रवि लामिछाने थिए, यसर्थ उनी यसमा दोषी छन् भन्ने अर्थबाट समेत टिका टिप्पणी भइरहेको छ। अब त्यो तहको टिप्पणी या त उनलाई त्यसरी जोड्न मिल्छ त?
म कम्पनी लको विद्यार्थी भएको नाताले र नेपालको कम्पनी ऐन 2063 ले स्पष्ट रूपबाट के भनेको छ भने कुनै पनि कम्पनीको खाता काट्ने व्यक्ति भनेको त्यो कम्पनीको चाहिँ प्रतिनिधि हो। प्रतिनिधि कहिले पनि मालिक हुन सक्दैन। त्यसै गोर्खा मिडिया नेटवर्कबाट कम्पनीबाट यदि कुनै चेक काटिन्छ भने काट्ने सही गर्ने मान्छे प्रतिनिधि रवि लामिछाने वा छविलाल जोशी भए पनि कानुनी रूपबाट कानुन त त्यो चेक गोर्खा मिडियाले दिएको मानिन्छ, रवि लामिछानेले दिएको मानिँदैन। भला हामीले सहज रूपबाट एउटा सरसर्ती हेर्दा कानुनी रूपबाट होइन, व्यवहारिक रूपबाट होइन, जसले साइन गर्यो त्यसले त हो नि भन्छ। किनभने रवि लामिछानेले नै त्यो सहकारीमा ऋण
तर फेरि नि जस्तो डाक्टर साहब, जस्तो यहाँनिर फेरि तपाईँको उनी एमडीका हैसियतमा त्यहाँको एउटा कर्मचारी थिए, त्यो अर्थमा उनले चेक काटे भनेर हामीले भन्न सक्ने खालको अवस्था होला। तर फेरि त्यो कम्पनीको सेयर त उनका नाममा पनि थियो, यसर्थ कतै न कतै कम्पनीले गरेको कमजोरीको हिस्सेदार त उनी पनि भन्नु पर्ला नि।
होइन। यसो हुन्छ, एउटा कुरा के बुझ्न जरुरी छ भने नेपालको कम्पनी ऐनको दफा 7 ले के भन्छ भने कम्पनी स्वायत्त संस्था हो। कम्पनी स्वायत्त संस्था भनेको मतलब कम्पनी र कम्पनीका सेयर होल्डर वा सञ्चालक एक आफ्ना फरक हुन्। कम्पनीले सिर्जना गरेको दायित्व सेयर होल्डरमा सर्दैन कानुनी रूपबाट, सेयर होल्डरको व्यक्तिगत रूपबाट सिर्जना गरेको कुनै दायित्व छ भने कम्पनीमा सर्दैन। भन्नुको तात्पर्य के भने सञ्चालकले कम्पनीको तर्फबाट यदि साइन गरेर यदि कुनै सम्पत्ति हिनामिना गरेको छ, कम्पनीले सहकारीमा तिर्न नहुने पैसा पनि सञ्चालकले चेक साइन गरेर त्यो सहकारीमा तिरेको रहेछ भने यस्तो काम गरेको चाहिँ चाहिँ कम्पनी ल अनुसार फिड्युसियरी ड्युटी न्यासीय दायित्व उल्लङ्घन गरेको हुनाले रवि लामिछाने चाहिँ उनी चाहिँ दोषीको भागी हुन्छन्। त्यो सहकारी कानुन अन्तर्गत होइन कि कम्पनी ल अनुसारको हुन्छ।
कम्पनी ऐन अनुसार चाहिँ
बरु म के कुरा मानिरहेको छैन भने किन म अचम्म मानिरहेको छु,
भन्नुको अर्थ नि जस्तो डाक्टर साहब अहिले चाहिँ रवि लामिछानेले चेक काटे, त्यो गोर्खा मिडियाबाट जम्मा भयो, उनी त्यसको एउटा प्रतिनिधि मात्रै थिए भन्ने कुरा तपाईँले गर्नुभयो नि।
यो रवि लामिछानेले चेक काटेको नभनौँ, कम्पनीले काटेको भन्नुपर्छ। कम्पनी ल अनुसार
त्यसो भए त्यो रवि लामिछानेले काटेको चेकको जिम्मेवार चाहिँ को हो त?
कम्पनी र हो कम्पनी हो।
कम्पनी भनेको को हो?
तर के हुन्छ भने यदि कम्पनीले अधिकार के
कम्पनी भनेको को? कम्पनी भनेको त्यसका अध्यक्ष जीबी राई हुन् कि?
गोर्खा मिडियालाई म के भन्छु भने गोर्खा मिडियाले यदि आफ्नो हैसियत नबनाइकन या अधिकार प्राप्त नगरिकन उसलाई चेक काट्नु भन्ने कुरा नभनिकन यदि रवि लामिछानेले व्यक्तिगत रूपमा चेक काटेर त्यो गोर्खा मिडियाको खाताबाट यदि सहकारीमा पैसा जम्मा गरेको छ भने त्यो कानुनले त उनले कम्पनी कानुनको उल्लङ्घन गरेको मानिन्छ। कम्पनी कानुनको उल्लङ्घन गरेको हुनाले कम्पनी ऐनको दफा 99 अनुसार उनी र दफा 139 40 अनुसार उनी दोषीको भागी हुन्छन् र उनलाई कारवाही पऱ्यो भने 2 वर्षसम्म कैदको सजाय पर्न सक्छ। तर त्यो कारवाही चलाउने चाहिँ प्रहरी वा सिआइबी होइन कि त्यही कम्पनीको सञ्चालक वा त्यही कम्पनीको सेयर होल्डरले मुद्दा हाल्नुपर्छ। यो कम्पनी लको सर्वमान्य सिद्धान्त हो र हाम्रो कम्पनीले मानेको कुरा छ। त्यो बाहेक व्यवहारिक रूपमा त्यो चाहिँ मेरो भनाइ हो।
अब यहाँ हजुर अब यहाँनिर अर्को एउटा गम्भीर विषय के पनि छ भने यसअघि रवि लामिछाने गृहमन्त्री थिए, त्यो बेलामा सहकारीको मुद्दा पनि आएको थियो। प्रहरी प्रमुखले नै उनी त्यसमा दोषी छैनन् या त उनका विरुद्ध त्यो खालको प्रमाणहरू भेटिएका छैनन् भनेर चाहिँ सार्वजनिक रूपमै संसदीय समितिमा भनेका थिए। अहिले जुन हिसाबले उनीमाथि एकपछि अर्को प्रमाणहरू फेला पर्दैछन् र त्यो जसरी सार्वजनिक भइरहेका छन्, ती सबै तथ्यहरूलाई हेर्दाखेरि प्रहरीको अनुसन्धानमाथि पनि अब त शङ्का गर्ने बेला भएको हो कि? भन्नुको मतलब कतै न कतै सत्ताको अनुहार हेरेर हाम्रो प्रहरीले अनुसन्धानलाई अगाडि बढाइरहेको छ भन्ने हिसाबले टिप्पणी गर्न मिल्छ?
अनि अहिले प्रहरीलाई अनुसन्धान गरेर कमजोर भयो दोष नदिउँ, के कुरा पुष्टि भयो आजको कुरा? जब आज 39 या 41 दिनसम्म राख्दा पनि रवि लामिछानेको सहकारीमा ऋण लिएको वा ऋण दिएको प्रत्यक्ष संलग्न हुने प्रमाण कहीँ अहिले पनि फेला नपरेको हुनाले अस्ति त्यही त्यो प्रहरीको प्रहरी महानिरीक्षकले संसदमा बोलेको कुरा र संसदीय छानबिन समितिले रिपोर्टमा लेखिएको कि रवि लामिछानेको प्रत्यक्ष संलग्नता सहकारीबाट ऋण लिनु या दिनुमा नभएको हुनाले त्यो हदसम्म होइन कि कम्पनीमा आएको हकमा कम्पनीको सम्पत्ति हिनामिनाको हकमा मात्रै अनुसन्धान गर्नु भनेर लेखेको कुरालाई स्पष्ट रूपमा पुष्टि भएको छ। यो पुष्टि भएको तर अझै पनि त्यो त्यही संसदीय समितिको छानबिनले रवि लामिछानेको सम्बन्धमा गहन अध्ययन गर्नु भनेर पठाएको हुनाले त्यही रिपोर्टकै आधारमा अहिले प्रहरीले अनुसन्धान सुरु गरेको हो। अनुसन्धान सुरु गरिसकेपछि त उसले कहीँ न केही प्रमाण लिँदाखेरि त जहाँ जहाँ जाहेरी परेको छ एकचोटि जान पऱ्यो नि त। हिजो के अरे सुप्रिम सहकारीमा अभियोग लागेको के अरे प्रहरी प्रतिवेदन अनुसार अनुसन्धान भयो, जाहेरी परेको थियो त्यहाँ अनुसन्धान भयो। पोखरा त चाहिँ सूर्य दर्शनमा हुनुपर्ने थियो, त्यहाँ पनि अनुसन्धान भइरहेको छ, त्यहाँ पनि बयान सिद्धियो। अब यो चाहिँ काठमाडौँकोमा चाहिँ हुँदैछ, यसमा पनि छानबिन हुन्छ। र यी सबै छानबिनबाट एउटा कुरा के पुष्टि हुन जरुरी छ भने रवि लामिछाने सहकार, म अरू सम्पत्ति शुद्धिकरण चाहिँ सङ्गठित अपराध या हुन्डीको बारेमा मैले बोलिनँ, म केवल सहकारीको लागि उनी दोषी हुनको लागि सहकारी ऐनको 122 दफा 122 अनुसार उनले त्यो सहकारीबाट ऋण लिएको, निवेदन दिएको र त्यो सहकारीबाट रवि लामिछानेले आफैले सिग्नेचर गरेर त्यो चेकबाट त्यो सहकारीबाट गोर्खा मिडियामा आएको चेक फेला नपर्दासम्म उनी दोषी हुँदैन। एउटा रमाइलो कुरा के छ भने सबै किसिमको चेक चाहिँ प्राप्त हुने अरे। त्यो सूर्य दर्शन गोर्खा मिडिया के अरे भन्छौँ या सुप्रिम सहकारीबाट त्यो चेकैबाट पैसा आएको कहाँ आएको गोर्खा मिडिया नेटवर्कमा खै त त्यो चेक त्यो सहकारीबाट गोर्खा मिडियामा आउँदासम्मको चेक चाहिँ फेला नपर्ने अरे। त्यो बाहेकको सबै चेक फेला पर्ने त अचम्म लाग्यो नि। कम्पनीबाट काटेको चेकबाट त चाहिँ फिडिसियरी ड्युटी बाहेक कम्पनीबाट काटेको चेकबाट भएको कारोबारबाट त सिधै सहकारीमा जोड्न त हाम्रो कानुनले मिलेन नि भन्ने नि मेरो भनाइ हो कि।
अब यहाँनिर एउटा अर्को विषय के पनि छ भने रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको खाताबाट कम्तीमा 50 करोड रुपैयाँ शङ्कास्पद तरिकाले कारोबार भएको भन्ने तथ्य पनि नयाँ प्रहरीले भेट्टाएको र त्यो माथि पनि अनुसन्धान भइरहेको भन्ने छ। यो कतिको जटिल छ?
होइन, यो ठिकै। त्यसो भए अब अनुसन्धान कहाँबाट गयो भने सहकारीबाट रवि लामिछानेलाई संलग्नता देखिएन। अब उनलाई अर्को कानुनको अनुसन्धान, किन कानुनको अनुसन्धान त गर्न पाइयो नि। अब उनले सम्पत्ति शुद्धिकरण वा हुन्डी सम्बन्धीको कारोबार भयो भने अब यो विषयवस्तु सहकारीको अनुसन्धानबाट छुट्टिएर अब सम्पत्ति शुद्धिकरणको अनुमान, अब उनको अनुसन्धानको केन्द्रीकृत कहाँ हुने भयो भन्दा सम्पत्ति शुद्धिकरण ऐन, अब ब्याङ्किङ चाहिँ यो विदेशी विनिमय चाहिँ ऐन, किनभने नेपालको डलर नेपालबाट पैसा बाहिर पठाउनु पर्यो या विदेशबाट पैसा आएको छ भने विदेशी विनिमय ऐन अनुसार पनि उनी चाहिँ अनुसन्धानको दायरामा आउँछन्। अब भन्नुको अर्थ आजको दिनमा 40 दिनसम्म अनुसन्धान गर्दा चाहिँ रवि लामिछानेलाई प्रत्यक्ष रूपबाट सहकारी ठगीमा संलग्न भएको कुनै पनि प्रमाण फेला परेन। तर त्यो अनुसन्धानको क्रममा चाहिँ त्यो प्रहरीले अब चाहिँ सम्पत्ति शुद्धिकरणमा हेर्दैछ, त्यसबाट नै फेला नपऱ्यो भने अरू अर्को कानुन सङ्गठित अपराध पनि हेर्ला, त्यो पनि फेला परेन भने अरू कानुन हेर्न पाउने अधिकार छ। कतिसम्म जाने भन्ने कुरा त जनता र तपाईँले भन्ने कुरा मैले भन्ने कुरा होइन, तर सहकारीमा चाहिँ प्रत्यक्ष रूपमा सहकारी ऐन 2074 को दफा 122 को कसुरमा उनी संलग्न भएको चाहिँ आजको दिनमा चाहिँ मैले देखेको अनुसार, तपाईँले बोलेको अनुसार र मिडियामा आएको अनुसार चाहिँ उनी दोषी या उनी ऋण लिएको चाहिँ देखिँदैन भन्ने जस्तो मलाई लाग्दछ।
अब प्रधानमन्त्रीको प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 देखि 20 गतेसम्म चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँको यो भ्रमणले बीआरआई सम्झौता लगायतका केही टुङ्ग्याउनु पर्ने विषयहरू छन्, विगतमा सम्झौता गरिएका विकास निर्माणका परियोजनाहरू छन्, ती निर्माणमा या त त्यसको सम्पन्न गर्ने मामिलामा या त त्यसलाई अगाडि बढाउने मामिलामा यो भ्रमण कति लाभदायक हुन्छ या त यो एउटा छिमेकीसँगको औपचारिकतामा मात्रै सीमित हुन्छ?
यसलाई दुई पक्षबाट लिनु पर्यो। एक पक्षबाट चाहिँ रवि के अरे हाम्रो सम्माननीय प्रधानमन्त्री जानु चाइना जाने कुरा चाहिँ एउटा सम्बन्ध सुधार गर्नको लागि, एउटा दौत्य सम्बन्धलाई अझै मजबुत गर्नको लागि गएको अर्थमा लिउँ। जहाँ तक बीआरआई अन्तर्गत अब हामी कुनै परियोजना सम्झौता गर्ने भन्ने छ, मलाई लाग्छ बीआरआई सम्झौता हामीले गरिसकेका छौँ, त्यसमा कुनै परियोजना आइडेन्टिफाई या सुनिश्चित गरिएको छैन। आज गएर चाहिँ हाम्रो केपी शर्मा ओलीले सम्माननीय प्रधानमन्त्रीले कुनै ठुलो परियोजनामा साइन गर्नु होला जस्तो मलाई लाग्दैन। बरु यो भ्रमणमा के हुन्छ भने कुन चाहिँ एरियामा चाहिँ हामी ऋण लिने हो, अनुदान लिने हो भन्ने कुरा आइडेन्टिफाई हुन्छ र ल हुन्छ चिनले म यतिसम्म अनुदान दिन्छु या म ऋण यतिसम्म दिन्छु भनेर सहमति भयो भने त्यो ऋण या अनुदान कुन चाहिँ परियोजनाको लागि प्रयोग हुने हो त्यो पछि काम गर्नु बाँकी नै छ। केवल के छ
अहिले भनेपछि त्यसो भए बीआरआई लगायतका सम्झौताहरू जो ठुला सम्झौताका रूपमा हेरिएका छन् ती सम्झौताहरू चाहिँ अनुमोदन हुने खालको सम्भावना छैन।
सम्झौता, कुन चाहिँ सम्झौता तपाईँले बुझ्नुपर्छ। आज कुन चाहिँ सम्झौता हुने, कुन परियोजना त आइडेन्टिफाई भएकै छैन। कि त लुकाएर राख्नु पर्यो, कि हाइड्रो डेभलपमेन्टको लागि पैसा माग्दैछौँ हामीले अनुदान, कि हामीले एयरपोर्ट बनाउनको लागि माग्दैछौँ, कि हामीले चाहिँ सडक सञ्जाल निर्माणको लागि, केही कुरै थाहा छैन। खालि आजको दिनसम्म आज भर्खर आज क्याबिनेटले निर्णय गर्यो अरे, अनुमोदन गर्यो प्रधानमन्त्रीज्यूको भ्रमणलाई जाने भनेर। त्यो भ्रमणले कुन परियोजनामा लिने, कुन नलिने, कति पैसा लिने नलिने, केही कुरा थाहा नै छैन। अब त आजको दिनमा जाँदाखेरि किन बीआरआई सम्झौता जुन चाहिँ फ्रेमवर्कमा हाम्रो अस्ति नै 2017मा सम्झौता भइसकेको छ, त्यो बीआरआई फ्रेमवर्कमा कुन अनुदानमा कति लिने भन्ने उल्लेख हुँदैन। खालि सहयोग आदान प्रदान गर्ने पनि जेन्टलमेन्स एग्रिमेन्ट भएको। अब त केपी शर्मा ओलीजी सम्माननीय प्रधानमन्त्रीज्यू गएर के गर्नुहुन्छ भने चाइनाले भन्छ तिमीलाई कति लोन चाहियो भन्दा उनीहरू त कति भन्ने भन्न सकेन। जब परियोजना नै हामी आइडेन्टिफाई हुँदैन भने 5 अरब भन्ने कि 3 अरब कसरी भन्ने अचम्म। कि त यो परियोजनाको
हो, त्यसमा पनि अहिले सबैभन्दा ठुलो विवाद चाहिँ ऋणका रूपमा लिनु हुँदैन, यदि अनुदान हुन्छ भने त्यसलाई स्वीकार्नुपर्छ भन्ने छ नि। चीनले चाहिँ त्यो अनुदानकै रूपमा दिन सक्ने खालको सम्भावना देख्नुहुन्छ त?
अहिले यो मलाई अब दुईटा कुरा, पहिला के अनुदान मात्रै लिने हो, ऋण लिने होइन भने केवल चाइनासित मात्रै भनिदिन खोजिएको हो कि अरू देशसित हामी कसैसित पनि ऋण या अनुदान लिँदैन भन्न खोजिएको, पहिलो चाहिँ क्लियर भएन। जहाँ तक हामी नेपालले चीनबाट पनि भारतबाट पनि हाम्रो छिमेकी मुलुक भएको हुनाले त्यो बिचको सम्बन्ध राखेर दुवै देशबाट ऋण वा अनुदान, हाम्रो त्यो ऋण वा अनुदान होइन कि आउने परियोजना हाम्रो लागि कति फलदायी छ, नेपालीले कति हित हुन्छ त्यो हेरेर यदि अनुदान दिनु छ भने अनुदान लिउँ। पहिला त हामीले माग्नु अनुदान सबै ठाउँमा अनुदान पाइन्छ भन्ने छैन। अनुदान नदिएको अवस्था पनि यदि त्यो कुनै परियोजना हामीलाई आवश्यक छ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ, त्यसको लागि हामी बजेट छैन भने त हामीले ऋण त लिनु पर्यो। तर ऋण लिँदाखेरि सस्तो ऋण होस्, ब्याज सस्तो होस्, लामो अवधिको लागि होस् र अन्ततोगत्वा त्यो लिएको ऋणबाट आएको परियोजनाले हामी गरिब जनताको चाहिँ स्तर उन्नति या अर्थतन्त्रलाई बलियो हुने सबल बनाउने किसिमको अनुदान आयो भने हामी ऋणमा पनि लिनुपर्ने हुन्छ। है, ब्ल्याङ्केट रूपबाट अनुदानबाट लिउँ ऋण नलिउँ भन्यो भने भोलिका दिनमा हामीलाई आज चीनबाट हामीले ऋण लिन सक्दैनौँ, अनुदान माग्यो पाएनौँ, भारतले ऋण दिन खोज्छ लिनु भएन, भोलि बेलायतले दिन खोज्छ लिनु भएन, र हुँदा हुँदा वर्ल्ड ब्याङ्क र एडिबीले पनि त अहिले दिइरहेछ ऋण, त्यो पनि लिने नलिने यो धेरै कन्फ्युजन हुन्छ। हामी चाहिँ त्यो सानो देशले ब्ल्याङ्केट रूपमा त एउटा परियोजना एउटा इस्युलाई गरेर हामी लिने या नलिने भन्नु बोल्नु त्यो हाम्रो चाहिँ एउटा चाहिँ परिपक्वपन हुँदैन, यो देशको लागि राम्रो चाहिँ हुँदैन जस्तो मलाई लाग्दछ।
हस्, समय र संवादका लागि धन्यवाद डाक्टर साहब।
धन्यवाद थापाजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर गान्धी पण्डित। हामीले पछिल्लो समय रवि लामिछानेको अनुसन्धान प्रक्रिया र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई केन्द्रित बनाएर उहाँसँग विशेष संवाद गरेका थियौँ। उहाँले मूलत प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र रवि लामिछानेको कारवाही प्रक्रिया कसरी अगाडि बढ्छ र उनी के के कारणले सहकारी प्रकरणमा जोडिएका छैनन् र उनीमाथि आकर्षित हुने खालको र लाग्ने कानुन चाहिँ या त कारवाही चाहिँ के हो भन्ने विषयमा उहाँले स्पष्ट पार्नुभएको छ। त्यो विचार समेत, उहाँको विचार समेत हामीले जस्ताको तस्तै तपाईँहरूलाई देखाएका छौँ। हामी सकेसम्म तपाईँहरूका समेत टेलिफोनहरू लिएर तपाईँहरूको विचार लिने कोसिस पनि गर्नेछौँ। अहिले रवि लामिछाने बयानका लागि काठमाडौँ ल्याइएको छ। यसरी पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा उनलाई चाहिँ कास्कीको हिरासतमा राखेर अनुसन्धान भइरहेको थियो। अहिले काठमाडौँ ल्याइएको छ। अब केही समयपछि उनलाई बयानका लागि फेरि चितवन लिनेसम्मको तयारी समेत प्रहरीको छ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 देखि 20 सम्म चीनको भ्रमण गर्दैछन् र त्यो भ्रमणका लागि चाहिँ 87 जनाको टोली चीन जानका लागि तयार भएको छ र त्यो भ्रमण आज नै मन्त्री परिषदले स्वीकृत समेत गरेको छ। परराष्ट्र मन्त्री आरजू राणा देउबा आज मात्रै चीन पुगेकी छिन्, यो खबर छ। र अहिले जुन हिसाबले रवि लामिछाने माथिको अनुसन्धान चल्दैछ र यो अनुसन्धानमाथि समेत निकै खालका प्रश्नहरू छन्। प्रहरीकै अनुसन्धानले विगतदेखि अहिलेसम्मका सबै पाटोहरूलाई केलाउने हो भने त्यहाँनिर निकै गुजल्ने काम भएको गडबडी प्रहरीकै अनुसन्धानबाट भइरहेको छ भन्ने खालका टिका टिप्पणी पनि भइरहेका छन्। किनकि प्रहरीका प्रमुखले यसअघि जुन हिसाबले अभिव्यक्ति दिएका थिए र अहिले जुन हिसाबले लामो समयसम्म हिरासतमा राखेर रविमाथि अनुसन्धान हुँदैछ त्यसले पनि कतै न कतै प्रश्नहरू जन्माइरहेको छ। र लीला बल्लभ अधिकारी यसअघि जुन हिसाबले एमालेका नेता पक्राउ परेका थिए तर उनलाई प्रमाण भेटिएको दाबीसहित पक्राउ गरियो, त्यसको 15 दिनपछि पक्राउ त्यो आधार प्रमाणहरू नभएको भनेर रिहा भएका छन्। त्यो धनराज गुरुङमाथिको अनुसन्धान होस् या त ऋषिकेश पोखरेलमाथिको अनुसन्धान होस्, यी सबै विषयलाई हेर्दाखेरि प्रहरी कतै न कतै सत्ताको अनुहार हेर्दै अनुसन्धान गर्छ कि भन्ने सम्मको प्रश्न उब्जिएको छ। यति बेला आफ्नो विचार व्यक्त गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ। नमस्कार, स्वागत छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो, उहाँलाई हामीले लिने कोसिस गरेका थियौँ। सम्भवतः कोही आएको खण्डमा हामी उहाँको विचार जस्ताको तस्तै लिने कोसिस गर्नेछौँ। र यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न रासोपाका नेताहरू बालुवाटार पुगेर मुद्दा चाँडो अदालतमा लिइदिनका लागि आग्रह गरेको भन्ने सम्मका विषयहरू सार्वजनिक भएका छन्। मुद्दा चाँडै लिएर सहजीकरण गरिदिनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई रासोपाका नेता सन्तोष परियार लगायतले भेटेर चाहिँ आग्रह गरेको भन्ने खालका विषयहरू समेत सार्वजनिक भइरहेका छन्। तर अहिले जुन हिसाबले रवि लामिछाने पक्राउ परिसकेपछि रासोपाले भूमिका निभाइरहेको छ, त्यो भूमिकामाथि समेत थुप्रै खालका प्रश्नहरू छन्। र अझै 3-4 महिना थुनिएको खण्डमा रासोपाको भविष्य के हुन्छ र यो कसरी सञ्चालन हुन्छ भन्ने विषयमै अन्यलता रहेको विषयमा पनि टिका टिप्पणी भइरहेका छन्। कोही हुनुहुन्छ यति बेला? नमस्कार, स्वागत छ यहाँलाई, को बोल्दै हुनुहुन्छ?
म गोविन्द नेवार बोल्दैछु।
गोविन्दजी, के भन्न चाहनुहुन्छ, तपाईँको विचार के छ?
अहिले मैले अधिवक्ताजीको कुरा सुने। उहाँको कुरा सुन्दाखेरि पनि कस्तो लाग्यो भने उहाँ पनि रविकै पासमा हिँड्दै हुनुहुन्छ। किनभने एउटा कुनै कम्पनीको एमडी भनेर कुनै कम्पनी खोलिदिएको छ, कहीँबाट पैसा आउँछ भने उहाँले के आँखा तिम्लेर केही सोच नगरिकन उसले चेक काटेर दिनुहुन्छ? त्यो कसरी अधिवक्ता हुनुभयो उहाँ? उहाँ पनि एउटा ठुलो नेपालको एउटा शक्तिशाली कम्पनीमा एउटा जिम्मेवारी पदमा काम गरिरहेको छु, होइन? उहाँ पनि एमडीहरू हुनुहुन्छ। कुनै पनि एउटा कुनै कारोबार गरेर कुनै पनि काहीँ पैसा चाहियो भने उहाँले सोधखोज गरेर चेकमा सही गरेर दिनुहुन्छ भने उहाँले के बोल्नुभयो अधिवक्ता भएर? उहाँलाई प्रश्न सोध्न चाहेँ मैले।
उहाँले त कम्पनी ऐन अनुसार कारवाही हुन्छ तर सहकारी ठगीमा हुँदैन भनेर भन्नुभयो।
उहाँले कुन आधारले भन्नुभयो के अरे कम्पनी जिम्मेवारी? कम्पनी भनेको को, कसले चलाउँछ कम्पनी? त्यस्ता पनि अभिव्यक्ति दिने त्यस्ता अभिव्यक्ति हुन्छन्, अधिवक्ता हुन्छन्। जसरी जिम्मेवारी कुनै पदमा जिम्मेवारी नबसिकन उसले आँखा चिप्लेर सही गर्छ, आँखको पैसा पनि नहेरिकन उसले आफूले राख्छ भने अनि कम्पनीको नाममा भनेर के को लागि केही नभनिकन उसले आँखा चिम्लेर सही गर्छ भने त्यसको जिम्मेवारी को त? सही गर्ने व्यक्ति जिम्मेवारी हुँदैन। त्यस्ता अभिव्यक्ति आइन्दा नदिने होला अधिवक्ता भनेर तपाईँले जनताको कसरी उ गर्नुहुन्छ, न्याय दिनुहुन्छ भनेपछि त्यो कुरा मैले त्यो त बुझेन। मेरो व्यक्तिगत कुरा हो भने रवि लामिछाने निर्दोषमा छुट्नुपर्छ। तर पनि यो नेपाल सरकारको मलाई लाग्छ नेपाल सरकारले यो रवि लामिछानेलाई छुन्ने लगेको अधिकार दिएको भन्ने जस्तो मलाई लाग्दैन। किनभने प्रहरीमा निवेदन परिसकेपछि अनुसन्धानका लागि प्रहरीले जोसुकै भए पनि कारवाहीको लागि उसले अनुसन्धान गर्न पाउँछ होइन। निर्दोष भए छुट्नुपर्छ। तर जताततै
तर जुन हिसाबले विगतदेखि अनुसन्धान भइरहेको छ नि, एक हिसाबले पहिला चाहिँ यो प्रमाणहरू भेटिएन, उनी चाहिँ त्यसमा ठगीमा जोडिएका छैनन्, त्यो उनी ठग होइनन् भन्ने प्रहरीले, फेरि अहिले प्रमाणहरू देखाउँदै उनी चाहिँ सहकारी ठगीमा जोडिएकै छन् भन्ने, यसले गर्दाखेरि कतै न कतै सत्ताको प्रभावमा प्रहरी पर्छ र सत्ताको अनुहार हेरेर अनुसन्धान गर्छ भन्ने कुरा चाहिँ पुष्टि हुँदैन।
होइन, मलाई लाग्छ सत्ताको प्रभाव होइन। हिजो आफू गृहमन्त्री हुँदाखेरि उहाँले पनि त पोखराका त्यहाँ प्रमुखलाई जवाब दिएकै भन्ने कुरा सुनिरहेको छ नि। उहाँको निर्देशनमा त्यो उहाँका सबै प्रमाणहरू नष्ट गर भनेर चाहिँ आदेश दिएको भन्ने कुरा त आइरहेको छ नि। त्यो कुरा चाहिँ खोइ त
हो, गरेछ नि त, त्यति बेला प्रहरीले गरेछ नि त।
हो, त्यो प्रमाणहरू उहाँले के शक्तिको उसमा चाहिँ उहाँले नष्ट गरेको नदेखाएको भन्ने कुरा पनि छन्। अब अहिले निष्पक्ष रूपमा अगाडि बढेको छ भन्ने कुरा पनि छन्।
हो, त्यति बेला चाहिँ नष्ट गरेकोले अहिले फेरि कोट्याएर फेरि फसाउँदैछ क्या, भन्नुको अर्थ कतै न कतै सत्ताको प्रभाव होइन त त्यो?
होइन, सत्ता निष्पक्ष भएर यो सत्ताले कुनै पनि मलाई लाग्छ यो रविमाथि दोषारोपण गरेको छैन। किनभने नेपाली जनता पैसा फस्यो र यो यिनीहरूले नै खाएको भनेर निवेदन परिसकेपछि कानुनको अनुसार पुलिस प्रशासनले छानबिन गर्न पाउनुपर्छ, छानबिन गर्नुपर्छ, निर्दोष भए छुट्नुपर्छ। होइन भने आज यस्ता ठगहरू नै हो भने ठगहरूलाई दुर्गा प्रसाददेखि र यस्ता रवि लामिछानेहरू जेल पर्नैपर्छ र नेपाली जनताले एक स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्छ नेपालमा भन्न चाहन्छु म।
हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, यो आम तहबाट विचार व्यक्त भइरहेको छ र त्यसलाई हामीले जस्ताको तस्तै आम जनताहरू के भन्नुहुन्छ भन्ने विषयमै मूलत विचारहरू सम्प्रेषण गर्ने कोसिसहरू गरिरहेका छौँ। अहिले जुन हिसाबले चाहिँ सहकारी ठगीको यो अनुसन्धान सम्बन्धीको विषय काठमाडौँ आएको छ र रवि लामिछानेलाई काठमाडौँ ल्याइएको छ र उनको बयान भोलिबाट हुनेछ र त्यो बयानमा के के कुराहरू सार्वजनिक हुन्छन् र उनले कसरी त्यो बयानलाई अगाडि बढाउँछन् र त्यसले पनि धेरै कुराहरूको चाहिँ खुलासा गर्नेछ। तर यति बेला सम्पत्ति शुद्धिकरणमा समेत उनीमाथि अनुसन्धान भइरहेको छ। त्यसमा पनि हुन्डी मार्फत अमेरिका रकम पठाएको र रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको खाताबाट झन्डै 50 करोड शङ्कास्पद कारोबार भइरहेको र त्यसमाथि समेत प्रहरीले अनुसन्धान गरिरहेको भन्ने विषय समेत सार्वजनिक भइरहेको छ। अब यो विषयले समेत यो प्रकरणलाई या त रवि लामिछानेलाई कसरी अगाडि लैजान्छ र त्यसमा उनी कुन खालको हैसियतमा चाहिँ फैसलाहरू आउँछन् भन्ने विषयलाई समेत निकै गहन ढङ्गबाट राखिएको छ र यी विषयहरूले समेत धेरै कुराको निर्क्योल गर्नेछन्। दर्शकवृन्द, न्युज एन्ड भ्युज आज हामीले मूलत रवि लामिछानेलाई काठमाडौँ ल्याइसकेपछि के कस्ता घटनाक्रमहरू विकसित भएका छन् र ती घटनाक्रमहरूले आगामी सङ्केत के गरेका छन् र प्रधानमन्त्री ओलीको चीन भ्रमण कस्तो हुन्छ भन्ने विषयमै रहेर कुराकानी गरेका छौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ, छुट्टिन्छौँ। नमस्कार।